एउटा मगर केटाले बन्द भएको के अरे कारखाना चलाउँछु भन्दा हामीले विश्वास गरिदिनु पर्ने, जुन चाहिँ सरकारले नसकेको त्यसले त्यही सेम्पथी उठाएर पैसा उठाएर त्यसले चाहिँ दुनियाँ गरेर हिँडिरहेछ होइन। त्यसो हुनाले त्यो ठगको त्यो जाललाई हामीले बुझेकै छैनौँ, तर अबेर भइसक्यो भनेर सुरेन्द्र केसी भन्छ। त्यो त्यस्ता
जस्तो महावीरले किताब बेचेर हिँडेका छन् होइन,
नौटङ्की हो नि त्यो,
त्यसो भन्यो भने त मारिहाल्छन् फेरि, हुँदै हुँदैन।
नौटङ्की नै हो त्यो। किताब बेचेर कृषि औजार कारखाना खोल्छु भन्ने कुरा एकदम ठग कुरा हो त्यो।
अब त्योभन्दा महान त कामै छैन भनिदिइसके।
उनी राम्रो ठगीमा लागेका छन् अहिले महावीर पुन। मान्छेले कुरा बुझेकै छैन,
अब मान्छेले बुझुन्जेलमा ढिलो भइसकेको हुन्छ।
ढिलो भइ नै सक्यो, आधी उधी ढिलो भइसक्यो।
अब माओवादी जनयुद्ध जस्तो क्या, अब जनयुद्ध होला भनेर साराले ज्याला समर्पित गरे, अब कुरा थियो जनयुद्धको।
आविष्कार गरे भन्छन्, कपी गर्ने बाहेक केही छैन।
नेगेटिभ कुराको डक्टर रहेछ उहाँ, न त म त राष्ट्रिय लेभलको चाहिँ एउटा विश्लेषक हो नि उहाँ, होइन र? त्यस्तो व्यक्तिले त्यस्तो कुराहरू गर्नु सुहाउँदैन थियो। त्यस्तो
कहाँबाट ल्याउनु भयो यो? ए, यता हाम्रो आमा कति वर्ष पुग्नुभयो? 77। आज यहाँ तपाईँ पनि सहयोग गर्न आउनुभयो।
आज छोराछोरी बुहारीहरूले ल्याएको।
कस्तो लाग्छ आमा यो यसरी सबैजना मिलेर काम गरेको देख्दा?
एकदम रमाइलो लागेको छ नानी हो। म त हिँड्नु सकेको बुहारीहरू आउने भयो, टेम्पूमा जाने खुट्टा हुँदैन जाङ आमा भनेर लिएर आएको है छोराछोरीको सारमा।
भनेपछि यसरी काम गर्दा पहिलेको याद आउँछ होला नि आमा,
यसरी काम गर्दा उहिलेको हामीलाई याद आउँछ नानी।
हाम्रो उसमा भन्छ नि राईहरूले, उसको हंस यतै डुलाएको होला भन्छ नि, त्यही भएर अन्तिमसम्म हामी सँगै बसेर चाहिँ काम गरेको हुनाले यही ठाउँमा ठ्याक्क यसो हेर्दै रहनुहुन्छ हाम्रो आदरणीय दाजु भन्ने चाहिँ हामीलाई लागेको छ।
म चाहिँ किनभने आफ्नो उसले काम गर्न सकिँदैन कि, त्यसैले यसो काम गर्नेहरूलाई यसो अलिअलि खाजाको लागि जाउँ भनेर म धरान 16बाट आएको हजुर।
16बाट भनेर चाहिँ ढुङ्गे कला पार्कको लागि केही थोरै दिउँ भन्ने हिसाबले आउनु भएको।
हजुर हजुर हजुर, मेरो चाहिँ मनपर्छ देवान हजुर।
हजुरको शुभ नाम चाहिँ? अवश्य उहाँलाई दिन सक्नुहुनेछ।
हजुर ल हजुर, धेरै त सकिएन हजुर।
लाग्छ हामीले हाम्रो ठाउँमा यस्तो प्रतिनिधि जनप्रतिनिधि पाएको छौँ।
हामीले एउटा भिसी पार्क बनाऊ भन्ने चाहिँ हाम्रो कुरा आएको छ, मिटिङमा राखेको छ, छलफलमा राखेको छौँ। त्यो पनि हामीले एउटा हाम्रो ठुलो ठुलो हामीले यो लडाइँमा ठुल्ठुलो बहादुरी र भिसी पाउनेहरूले त्यसको चाहिँ तस्बिर राख्नु र भिसीको चाहिँ भनौँ यस्तो मूर्तिहरू बनाएर राख्नु भन्ने चाहिँ
काम चाहिँ तपाईँ चाहिँ यसरी नै हुने हो। एउटा विकास भनेको तपाईँ चाहिँ अब श्रमबाटै हुन्छ भन्ने कुरो त सबैले बुझिसक्नु भएको छ, तर अलिकति अब भनौँ न केही
होइन? हाँसी खुसी छन् जनता।
एकदम श्रमदान भन्ने बित्तिकै अनि फाइदै फाइदा नि, एक त स्वास्थ्यलाई फाइदा, अर्को कुरा देश पनि बनिने, कति फाइदा फाइदा सबै कुरा।
अब तपाईँहरूले श्रमदान यो राम्रो भनिराख्दाखेरि भानुचोकमा एउटा बौला जस्तो उफ्रेर श्रमदान श्रमदान भनिरहेको छ नि त, त्यस्तालाई चाहिँ के छ तपाईँको आवाज?
कति भेट्यौँ नि हामीले, लगभग हामी त 6 महिना लाग्यो। 6 महिना लाग्यो त।
होइन, तर 3-4 महिना।
अलि यताबाट ल्याउँ होइन।
हाम्रो नानाहरू यहाँ चाहिँ हाम्रो ढुङ्गै ढुङ्गाले मात्र बनेको पार्क हामीले देख्न सक्छौँ।
त्यसमा लाग्यो हो। ए अनि त्यहाँदेखि उता दुईटा फोका फोकामा लाग्छ, उता एउटा टिम सिधा आउँदैछ। ओके ओके ल, तपाईँले त्यो चाहिँ कमान्डर गर्छ, तपाईँ कमान्डर।
कमान्डर होइन।
भाष्य अथवा जुन खालको व्यवहार छ त्यो व्यवहारलाई चाहिँ जनताले यो हाम्रो लागि गरेको होइन रहेछ, यो हाम्रो लागि घात रहेछ र जनतासँगै काम गर्ने, जनतासँगै मर्ने, जनतासँगै पसिना बगाउने नेतृत्व अब हामीले चाहिएको रहेछ र त्यो चाहिन्छ पनि भनेर उहाँहरूले जुन खालको यो एउटा साथ सपोर्ट दिइरहनु भएको छ त्यो चाहिँ एउटा सिम्टम हो भन्ने लाग्छ मलाई।
भनेपछि अब तपाईँको यो ढुङ्गे कला पार्क कति प्रतिशत जति सक्यो होला सर?
यो अब ढुङ्गा खोप्ने काम 99% सिद्धिएको, अब बाटो बनाउने काम सिद्धियो, हामी एकपछि अर्को गर्दै सक्दैछौँ। अब यो संस्थागत रूपमा दिएको संस्थागत छँदै नै छ, उहाँले के के गर्दै हुनुहुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर यतापट्टि यो अरू डेकोरेसन गर्ने कामहरू थोरै रहेको छ। अब पर्सेन्टमा भन्ने हो भने समग्रलाई भन्ने हो भने 60-65% हामीले काम गरिसक्यौँ होला भन्ने लाग्छ मलाई।
भनेपछि आजको यो माहौल हेर्दाखेरि धनबहादुर राईलाई पनि अर्को हर्क साम्पाङको रूपमा हेरिरहेछ जनताले, के भन्न चाहनुहुन्छ?
अर्को हर्क साम्पाङ होइन, धनबहादुर 4 नम्बरको वडा अध्यक्ष भनेर हेरिरहनु भएको छ उहाँहरूले अहिले पनि, र म धनबहादुर राई पनि हो।
संज्ञा दिन्छ नि त, अर्को हर्क साम्पाङ भयो भन्छन् के मान्छेको त्यो कमेन्ट हेरिन्छ, मान्छेले मन पराएर।
हजुर
अनि अब हर्क साम्पाङको ठाउँमा 4 नम्बरको वडा अध्यक्षले डिजर्भ गर्नुपर्छ, मेयर पदमा उठ्नुपर्छ भन्ने कुरो पनि आउँछ।
होइन, जनताले जुन भनिरहनु भएको छ, जनताको जुन अपेक्षा छ, जुन चाहना छ, त्यो एकदम मुनासिब छ। जनताले भनेको कुरालाई हामीले नकार्न मिल्दैन। जसले नकार्छ त्यो मान्छे सिद्धियो होइन। जनताको मनोबल, जनताको चाहना, जनताको इच्छालाई हामीले सबैले स्वीकार्नुपर्छ। प्रधानमन्त्रीले पनि जनताको इच्छा स्वीकारेन भने नि प्रधानमन्त्री पनि सकिन्छ, अगाडिको प्र हटेर धान मात्रै रहन्छ बाँकी, त्यस्तो हुन्छ। त्यसो हुनाले हामीले जनता जनार्दन हो, जनता सबैभन्दा ठुलो कुरा हो। जनताको पक्षमा हामीले जहिले पनि काम गर्नुपर्छ, वकालत गर्नुपर्छ जहिले पनि। त्यो चाहिँ जनताले भन्न पाउनुहुन्छ उहाँले। अब मेरो साहबलाई राजा पनि बनाउनु भयो नि त, राजा पनि बनाइसक्नु भयो होइन, जनताले प्रधानमन्त्री बनाइसक्नु भएको छ। त्यसै मलाई पनि मेरो पनि भन्नुहुन्छ उहाँहरूले, त्यो त भन्ने पाउने अधिकारको कुरा हो उहाँहरूले होइन। त्यसो हुनाले उहाँहरूलाई हामी सहर्ष स्वीकार्नुपर्छ भन्ने लाग्छ।
भनेपछि तपाईँहरूले जो कोही जनप्रतिनिधिले जनता र देशको पक्षमा काम गर्दाखेरि स्वत पद पनि उहाँहरूले नै दिने रहेछ नि।
दिने रहेछ, उपाधि दिने रहेछ। यो अब कसैले के के पाएको छ नि उपाधिहरू होइन, सेफ ल्यान्डिङ पाएको छ, तपाईँको अरेक किसिमको पाएको छ नि त, चाबी फोड तोड पनि पाएको छ, उतातिर चाहिँ के फाइल चोर पनि ला छन्, के के गराएको छ नि त। ती सबै उपाधि जनताले दिने अधिकारमा, त्यो कुरा कर्तव्यमा अधिकारमा त्यो स्वतन्त्र छ, उहाँले दिन पाउनुहुन्छ। भोलि त्यसैले मन जित्यो भने फेरि त्यसैलाई पनि तपाईँको भोटिङ पावर दिएर उहाँलाई ठाउँमा पनि पुऱ्याउन सक्नुहुन्छ। त्यसो हुनाले जनतालाई हामीले गाली गर्नु हुँदैन। उहाँले जति बुझ्छ, जति सोध्छ, जति देख्छ, जति उहाँलाई फिलिङ्स छ त्यति नै बोल्ने हो नि त। जस्तो यहाँ एउटा त्यही इटेरीको एकजना मान्छेको कुरा गर्नु मन लाग्यो मलाई, भन्नु न, किन भन्नु त, हर्क साम्पाङ चाहिँ देउतै जस्तो मानिरहनु भएको छ, उहाँले यहीँ गोर्खा पार्कमा आएर प्रशंसा गरिरहनु भएको छ।
भन्नु न को मान्छेको
अनि त्यही मान्छे रहेछ महावीर पुनलाई ठग भन्ने चाहिँ रहेछ क्या। त्यो मान्छे प्रयोग गरिएको मान्छे हो, यो हाम्रो समुदायलाई फुटाउन खोजिरहेछ। त्यस्तो दोष चरित्र भएको मान्छेसँग चाहिँ हामी जोगिनुपर्छ भन्ने लाग्छ मलाई। त्यो इटेरीको रहेछ, त्यसको नाम फुलेको छैन होइन, मैले देखिरहेको छु। त्यसले चाहिँ एकदम ठग सुरेन्द्र केसीसँग पत्रकारले एउटा समय पनि गर्यो, अनि एउटा युट्युबमै आएको
हाँस्ने सबजना ह्याप्पी फेस।
एउटा मगर केटाले बन्द भएको के अरे कारखाना चलाउँछु भन्दा हामीले विश्वास गरिदिनु पर्ने, जुन चाहिँ सरकारले नसकेको त्यसले त्यही सेम्पथी उठाएर पैसा उठाएर त्यसले चाहिँ दुनियाँ गरेर हिँडिरहेछ होइन। त्यसो हुनाले त्यो ठगको त्यो जाललाई हामीले बुझेकै छैनौँ, तर अबेर भइसक्यो भनेर सुरेन्द्र केसी भन्छ। त्यो त्यस्ता कुराहरूलाई तपाईँ हामीले सबैले नकार्नुपर्छ। म त 3 करोड नेपालीले नै त्यसलाई नकार्नुपर्छ भन्ने लाग्छ मलाई।
भनेपछि यो भ्रम किन फैलाउँछ त?
किन फैलाउँछ भन्दाखेरि हामीमा फुट ल्याउनलाई हो। हामीले त्यो कुरा बुझ्नु पर्यो, त्यति चाहिँ हामीले बुझ्नु पर्यो। यदि राजनीति गर्छौँ, समाजसेवा गर्छौँ, जे गर्छौँ भने हामीले त्यति कुरा बुझ्नुपर्छ है। त्यही व्यक्तिले आएर चाहिँ यहाँ चाहिँ भगवान सर उहाँहरू चाहिँ खुट्टा ढोक्दै चाहिँ मान्छ एउटा व्यक्तिलाई, अर्को व्यक्तिलाई जसले चाहिँ राष्ट्रिय लेभलमा चाहिँ उहाँले चाहिँ एउटा अभियान चलाएर कृषकहरूको बिचमा समुदायमा काम गरिरहेको छ, उहाँलाई ठग भन्ने
भनेपछि नेपालमा धेर पढेको मान्छेको बुद्धि हुँदैन भन्ने हो कि क्या?
बुद्धि हुँदैन, मूर्ख हुन्छ, मूर्ख हुन्छ। पढ्नु ठिकै पढ्नुपर्छ, व्यावहारिक ज्ञान धेरै हुनुपर्छ जस्तो लाग्छ मलाई।
सुरेन्द्र केसी त डाक्टर हो नि त, डाक्टर सुरेन्द्र केसी जस्तो मान्छेले त्यो बोल्नु आवश्यक थियो होला त।
नेगेटिभ कुराको डक्टर रहेछ उहाँ, न त म त राष्ट्रिय लेभलको चाहिँ एउटा विश्लेषक हो नि उहाँ, होइन र? त्यस्तो व्यक्तिले त्यस्तो कुराहरू गर्नु सुहाउँदैन थियो,
जस्तो महावीरले किताब बेचेर हिँडेका छन् होइन,
नौटङ्की हो नि त्यो,
त्यसो भन्यो भने त मारिहाल्छन्, फेरि बोल्नै हुँदैन।
त्यो नौटङ्की नै हो। त्यो किताब बेचेर कृषि औजार कारखाना खोल्छु भन्ने कुरा एकदम ठग कुरा हो त्यो।
अब त्योभन्दा महान त कामै छैन भनिदिइसके।
उनी राम्रो ठगीमा लागेका छन् अहिले महावीर पुन। मान्छेले कुरा बुझेकै छैन,
अब मान्छेले बुझुन्जेलमा ढिलो भइसकेको हुन्छ।
ढिलो भइ नै सक्यो, आधी उधी ढिलो भइसक्यो।
अब माओवादी जनयुद्ध जस्तो क्या, अब जनयुद्ध होला भनेर साराले ज्याला समर्पित गरे, अब कुरा थियो जनयुद्धको।
आविष्कार गरे भन्छन्, कपी गर्ने बाहेक केही छैन।
त्यस्तो कुरा गरिरहेको छ। त्यो कुरा मलाई चाहिँ पच्य भएन।
तपाईँ एकदम आतुरमा हुनुहुन्छ, तपाईँले जनताले उता खोजेको खोजेको छ, अन्तमा जाँदा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, ल हस्, सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। हजुर ल।
हाम्रो अध्यक्षले आज भ्याइ नभ्याइ छ, उताबाट पानी त्यसपछि अनि सहयोगहरू पनि आएको जस्तो देखिरहेको छु मैले। दर्शक महानुभावहरू, सहयोगहरू पनि आएको जस्तो देखेको छु। ल है ल है ल है ल है ल,
कङ्ग्रेचुलेसन।
ओहो
प्रेम भाइ, यहाँ सामान
ल
सबै त्यही सामान
हाम्रो नानाहरूले ल्याइदिनु भयो। ल नमस्कार है, नमस्कार।
हजुर नमस्कार।
ओहो ल है, ल है, नमस्ते नमस्ते।
यो चाहिँ परिवार फ्यामिलीले दिनुभएको।
ए फ्यामिलीले दिनुभएको?
हजुर हजुर
धन्यवाद।
ए हो
उहाँ गुमानले त उहाँलाई एकदमै कन्ट्याक्ट गरेर भनेको भनेको गर्नुहुन्छ। उहाँ त साह्रै यहाँ चाहिने मान्छे, विदेशमा यो गइरहनु भएको छ नि, साह्रै नै। यो त्यहाँबाट यहाँलाई मैले अनुरोध गरेँ।
ओहो, ल
हस्।
ल ल।
कहाँबाट ल्याउनु भयो यो?
यो देवी गाउँदेखि नि हो सर।
ए
ए
देवी गाउँ बजार।
यता हाम्रो आमा कति वर्ष पुग्नुभयो? 77।
77 वर्ष
आज यहाँ तपाईँ पनि सहयोग गर्न आउनुभयो,
आज छोराछोरी बुहारीहरूले ल्याएको
हजुर हो नि।
कस्तो लाग्छ आमा यो यसरी सबैजना मिलेर काम गरेको देख्दा?
एकदम रमाइलो लागेको छ नानी हो। म त हिँड्नु सकेको बुहारीहरू आउने भयो, टेम्पूमा जानु खुट्टा हुँदैन, जाङ आमा भनेर लिएर आएको है छोराछोरीको सारमा।
भनेपछि यसरी काम गर्दा पहिलेको याद आउँछ होला नि आमा।
यसरी काम गर्दा उहिलेको हामीलाई याद आउँछ नानी। के गर्नु र, बुढो भइयो, अब पुगिसक्यो 80मा, के गर्नु र, त्यस्तै हो।
हजुरको नाम भनिदिनु त आमा।
शरण माया राई, शरण माया राई हो।
शरण माया। ल आमा हुन्छ। हस्।
ल ल धन्यवाद।
मेरो नानाहरू ल तपाईँहरू सहयोग गर्नुभयो, फेरि श्रमदान पनि गर्नुभयो नि नानाहरू।
हजुर हो नि, अब आफ्नो ठाउँको लागि त गर्नु पर्यो नि त म्याम, हेर्नु त।
ओहो भनेपछि तपाईँहरूको यो धरान 4बाटै हुनुहुन्छ तपाईँहरू?
हजुर हामी धरान 5देखि हो।
ए धरान 5देखि।
हजुर
ए भनेपछि यहाँ चाहिँ आइराख्नुहुन्थ्यो पहिला कि आज मात्रै हुनुहुन्छ?
मेरो चाहिँ पहिलोचोटि नै हो, पहिलोचोटि हो।
ए पहिलोचोटि।
पर त्यो ओसो पर त्यो ओसो पार्क बनाउँदा चाहिँ सहयोग पनि गरेको थियौँ, गएको पनि थियौँ।
ए हजुर, ए हजुर हजुर, अह ए हजुर हजुर।
यहाँ चाहिँ हाम्रो पहिलोचोटि नै हो।
र यस्तो होइन, हाम्रा जनप्रतिनिधिहरूले यसरी काम गरिरहँदाखेरि जनता कतिको खुसी हुनुहुन्छ त?
यति खुसी, यति खुसी, हेर्नु त गरे के नहुँदो रहेछ त, हेर्नु त म्याम, गरे के नहुँदो रहेछ हेर्नु न।
हजुर अनि है, ओहो अहिले यहाँनिर
यस्तो जनप्रतिहरू नि धेरै जन्मिनुपर्छ अझै।
हजुर अझै धेरै जन्मिनुपर्छ। ओहो भन्छ एउटा जनप्रतिनिधि भएपछि होइन, के अरे टाइसुटमा हिँड्नुपर्ने, त्यसपछि अनि अफिसमा बसिरहनु पर्ने, अहिले फिल्डमा खटिरहनु भएको छ होइन, धुस्रै र फुस्रै भएर कस्तो लाग्छ? मेरो हर्क सामाङज्यू जस्तै हुन्छ फेरि हाम्रो धरान 4का वडा अध्यक्षज्यू।
कस्तो गर्व लाग्छ म्याम, कस्तो गर्व लाग्छ। हामीले हाम्रो ठाउँमा यस्तो प्रतिनिधि जनप्रतिनिधि पाएको छौँ, कस्तो गर्व लाग्छ, कस्तो खुसी लाग्छ।
ओहो
उहाँहरूलाई देखेर पनि अरू नेताहरूले पनि होइन यसरी नै गर्नु पर्यो भन्न चाहन्छु म चाहिँ।
हजुर एकदमै। हाम्रो नानाको नाम पनि भनिदिनु न।
मेरो रमा राई हो म्याम।
रमा राई। अनि आज के के सहयोग गर्नुभयो तपाईँहरूले?
हामीले त्यस्तो सहयोग त केही नै गर्न सकेनौँ, अब यसो यसो खाजाहरू, पानीहरू, चाउचाउ चिसोहरू त्यस्तो त्यस्तै गऱ्यौँ।
हजुर ए पानी चाउचाउ डिउ कोकहरू लिएर आउनु भयो होइन?
हजुर हजुर
ल हुन्छ, हस्, thank you, धन्यवाद हजुरलाई पनि।
हजुर हजुरलाई पनि
र हाम्रो हजुर नानाको नाम पनि भनिदिनु न। श्यामा।
मेरो भव्य माया राई।
हजुर भवि माया राई, तपाईँ पनि पहिलोचोटि हुनुहुन्छ यहाँ चाहिँ?
भव्य माया राई। हामी जेठानी देउरानी।
ए जेठानी देउरानी हुनुहुन्छ। ए
यो 76 वर्षको बुढी आमाको सासु आमा पनि आउनु भएको छ।
उहाँसँग भेट भइसक्यो, हाम्रो कुरा पनि भइसक्यो। ल हुन्छ, धन्यवाद हजुरलाई पनि। र यसै गरेर यहाँनिर हाम्रो बडामा सुन्ता नानाले सहयोग गरिरहनु भएको छ, हाम्रो उहाँहरू सहयोग पनि गर्नुभयो, श्रमदान पनि गर्नुभएको छ। अनि चाहिँ एकदमै उहाँहरूलाई मान्नुपर्छ, सलाम गर्नुपर्छ होइन।
नैतिक होइन भौतिक सबै सहयोग गर्नुभएकोमा।
ओहो एकदमै। ल हुन्छ नाना, तपाईँलाई पनि धेरै धन्यवाद, बिहानदेखि हुनुहुन्छ। र यसै गरेर हाम्रो सिस्टरको नाम पनि भनिदिनुहोस् न। नमस्ते।
म रेबिना राई।
हजुर रेबिना राई हुनुहुन्छ।
रेबिना राई।
ल उहाँहरू आज फ्यामिलीले सहयोग गर्नुभएको छ। र यसै गरेर उताबाट ढलाइ हुँदै आइरहेको छ दर्शक महानुभावहरू। ल ओहो ओहो ल
संसार पुगोस् है, यसरी विकास गर्नुपर्छ। एकदमै हामी त यहाँ मन परेको मन परेको जोडीहरू हामी यसरी अनि हाम्रो यहाँ हाम्रो एकदमै सबैले चिनेको हाम्रो अति नै प्रिय अघि हाम्रो धरान 4 वडा कार्यालयका हाम्रो जनप्रतिनिधि हुनुहुन्छ।
उहाँ पनि
अनि धेरै समय कति समयपछि भेट्यौँ नि हामीले, लगभग 6 महिना लाग्यो त हौ।
हामी त 6 महिना लाग्यो होइन, तर 3-4 महिना हो।
जनप्रतिनिधिहरूले यसरी बिना बजेट श्रमदान गरेर होइन पार्कहरू निर्माण गर्नुभएको छ।
हजुर हजुर, एकदमै खुसी लाग्छ। यो चाहिँ नयाँ तरिकाले एक रुपियाँ पनि बजेट खर्च नगरिकन होइन, श्रमदानबाटै यसरी निर्माण गरिरहनु भएको छ फ्रीमा।
हजुर हजुर,
हामीलाई पनि रमाइलो। यो ठाउँ त पहिले केही त थिएन, अहिले हेर्नु न यस्तो राम्रो बनिरहेछ।
केही त थिएन है। ओहो हेर्दा हेर्दै सुन्दर बन्यो पार्क बन्यो होइन,
हेर्दा हेर्दै। हजुर हजुर, साह्रै खुसी लाग्छ यो चाहिँ।
साह्रै खुसी लाग्छ।
हजुर,
ल हुन्छ, हजुरको नाम चाहिँ?
हमिता राई।
हमिता राई।
हजुर,
ल हेलो, सानोको नाम चाहिँ के होला नि?
आन्वी राई।
ए ल सानो नानी लिएर आउनु भएको छ र हाम्रो बोजू पनि आउनु भएको छ। यहाँ बोजूसँग अघि नै कुराकानी गरिसक्यौँ। रमाइलो लागिरहेछ होइन बोजू?
एकदम नातिनी रमाइलो रमाइलो उही उठेको जस्तो लाग्दैछ।
रमाइलो। हजुर हजुर,
अनि एकदम रमाइलो, आफू सक्दिनँ छोराछोरी नातिनी एकदम र अनि एकदम रमाइलो लाग्दैछ।
गर्नुहुन्छ नि होइन? हजुर हजुर, ल
म हिँड्नु पनि नसक्ने बुहारी छोराले पो भनेछ, उभिदेखि छोराले पो हामी यहाँ नजिकमा आफ्नो आफ्नो दुःख गर्छ थाहै छैन, छोरा जेठाले पो भनेछ र अनि जाऊ है हेर्नु भनेछ र अनि अनि बुहारीहरूलाई हिजो आमा हिँड्नु परेन टेम्पूमा जाउँ नजिक भनेर बुहारीहरूले लिएर आएको है।
ए अनि आउनु भएको होइन? ए ल हुन्छ आमा, हजुरलाई पनि धन्यवाद है त बोजू।
ल ल नातिनी ल है, धेरै धेरै रमाइलो एकदम यो राम्रो गर्नुभएछ छोराछोरी नातिनीहरूलाई ठुलो धर्मै हो यो त है नानी हो।
ल हजुर हजुर हजुर, ल हुन्छ, धन्यवाद।
हजुर।
र यसै गरेर ढलाई अब हाम्रो सकिन यहाँनिर सुरु उताबाट सुरु भएको छ, यहाँसम्म आइपुगिसकेको छ। ल होइन, हाम्रो युवा नेता पो हुनुहुँदछ के हो? ल हाम्रो युवा श्रमदाता अभियन्ता होइन? ल हाम्रो अरविन्द भाइ, ल अरविन्द किराँत।
फेरि भाइलाई लागु औषध कार्यक्रममा लानु हुँदैन नि। के भन्नु मेरो साथै भनेको मेडिकलमा काम गर्ने कोही पनि दाजुभाइ दिदीबहिनीहरूले त्यो प्रिस्क्रिप्सन के पाउँछन् त्यो बिनाको औषधि नदिनु होला, त्यहाँ दायाँ बायाँ नगर्नु होला भनेको ठ्याक्कै भाइले मेडिकलमा काम गर्छ कि भाइ तिमीलाई भनेको होला भनेको
हजुर फेरि तर त्यसो गर्नुहुन्न हाम्रो भाइले।
होइन, गर्दैन। त्यही पनि एउटा टाइम पासलाई भन्ने हो कि भाइ हाँसेर हुर्कै।
हजुर हो, भइरहन्छ भइरहन्छ।
कहाँबाट आउनुभयो, के गर्नु लाग्नु आँट्नुभयो, भोलि सबैले झिकिरहनु भएको छ।
म चाहिँ किनभने आफ्नो उसले काम गर्न सकिँदैन कि, त्यसैले यसो काम गर्नेहरूलाई यसो अलिअलि खाजाको लागि जाउँ भनेर म धरान 16बाट आएको हजुर।
16बाट भनेपछि ढुङ्गे कला पार्कको लागि केही थोरै दिउँ भन्ने हिसाबले आउनु भएको।
हजुर हजुर हजुर, मेरो चाहिँ मनपर्छ देवान।
हजुरको शुभ नाम चाहिँ?
हजुर
अवश्य उहाँलाई दिन सक्नुहुनेछ।
हजुर, ल हजुर, धेरै त सकिएन हजुर, 5100 यसो साथीहरूलाई चिसो खुवाउनुको लागि।
धन्यवाद मामालाई, धन्यवाद छ। आज हाम्रो काम गरिरहेकोमा यति कुदेर म फिजिकल्ली काम गर्न सक्दिनँ भनेर मैले सहयोग गर्नु पऱ्यो भनेर आउनुभयो, उहाँलाई
हजुर हजुर
कति गर्नु भएको रहेछ यो?
धन्यवाद छ। 5100 रुपियाँ दिनुभएको रहेछ उहाँले, 5100, उहाँलाई अत्यन्त धन्यवाद छ।
हजुर
अब यो चाहिँ आज हाम्रो यो श्रमदाताहरूलाई चिसो खुवाउने, पानी खुवाउनको लागि सजिलो हुने भयो, यहाँलाई धन्यवाद छ।
हजुर यसो हजुर
योभन्दा अगाडि नै आउनु भएको थियो यहाँ?
आएको
ए ल है हजुर, यहाँ यस्तो हुँदैछ हजुर।
हजुर आउँदैछ।
ल हजुर, धन्यवाद यहाँलाई।
हवस् हजुर, ल ल ल।
हजुर हस्, हुन्छ हजुर।
हजुर, यो किन सहयोग गरौँ गरौँ लाग्यो त हाम्रो 4 नम्बर वडाका वडा?
होइन, यो चाहिँ सबैको काम हो नि, आफ्नो व्यक्तिको काम छैन यहाँनिर, सबै हाम्रो हाम्रो हो यो। त्यसले गर्दाखेरि आफूले पनि गर्नुपर्ने हो, सकेदेखि त आफै लाग्नुपर्ने हो है, तर आफू स्वयं लाग्नु सकिँदैन। त्यसरी यसो गर्ने सक्ने काम गर्नु सक्नेहरूलाई त यसो चिसो पानीसम्म खानु त दिनु पर्यो भनेर त्यही विचारले आएको है।
कस्तो लाग्छ त हाम्रो 4 नम्बर वडाका वडा अध्यक्षज्यू?
उहाँहरूलाई चाहिँ एकदम राम्रो, उहाँ जस्तो मान्छेहरू कोही पाइँदैन हजुर।
उहाँ जस्तो वडा अध्यक्षज्यू के मनपर्छ उहाँको खास चाहिँ?
हजुर, उहाँको काम गरे, उहाँको हरेक चिज सबै मनपर्छ मलाई, एकदम राम्रो।
सबै उहाँ जस्तो व्यक्तिलाई हामीले सहयोग गर्नुपर्छ भनेर आउनु भएको छ।
हजुर, उहाँ जस्तो मान्छे त अब सक्दो सहयोग गर्नु राम्रो कि, सबै भएर सहयोग गर्नुपर्छ।
मामा नाम चाहिँ के भन्नुभयो?
मेरो मनपर्छ देवान। हजुर,
मनप्रसाद देवान सरलाई धन्यवाद छ, उहाँले अत्यन्त सहयोग गर्नुभएको छ र मलाई एकदमै प्रशंसा पनि गरिदिनु भयो। यहाँको ओर्जिपलाई पनि धन्यवाद छ, प्रशंसा गरिदिनु भयो, हेरिदिनु भयो, विचार गरिदिनु भयो, सपोर्ट गरिदिनुहुन्छ, त्यसको लागि धन्यवाद छ। हस् त यहाँलाई धन्यवाद।
धन्यवाद।
Thank you so much.
यतिखेर चाहिँ हाम्रो मामाले सहयोग गरेर गइसक्नु भएको छ भने यहाँनिर हामीले देख्न सक्छौँ यसरी श्रमदान भइरहेछ। ल म्याक्स टिम दाजुहरू पनि ल यसरी चाहिँ आयो आयो भन्दै काम गरिरहनु भएको छ।
काम गर्ने निष्ठालाई तपाईँले यसो सहयोग गर्नुभएको, म पनि छु है भनेर हाजिर गर्नुभएको।
ल है
ल
एकदम
ठिक छ, के भयो होइन? हाँसी खुसी छन् जनता
एकदम। दिदीको स्माइली फेस नै श्रमदान भन्ने बित्तिकै अनि फाइदै फाइदा नि, एक त स्वास्थ्यलाई फाइदा, अर्को कुरा देश पनि बनिने, कति फाइदा फाइदा सबै कुरा।
अब तपाईँहरूले श्रमदान यो राम्रो भनिराख्दाखेरि भानुचोकमा एउटा बौला जस्तो उफ्रेर भ्रमदान भ्रमदान भनिरहेको छ नि त, त्यस्तालाई चाहिँ के छ तपाईँको आवाज?
के भन्नु र खै अब गाली पनि कति खाइसक्यो अरूले नै दिएर है। अब हामी चाहिँ काम गर्ने मात्रै पऱ्यौँ, गाली गर्ने चाहिँ अलिक कम पऱ्यौँ, अरू गर्ने खाइसक्यौँ हामीले होइन, त्यसमै आनन्दित मन
भनेपछि उहाँलाई पनि सुध्रेर आउनु श्रमदानमा भन्न चाहन्छु।
हो नि। त्यो त यो त अब सबैले अहिले बुझिसक्यो नि त। अब अहिले हाम्रो वाइसिएलद्वारा पनि श्रमदान गरेको देखिँदैछ होइन, यो त एउटा सिकेको हो नि त होइन। अरू पार्टीहरूले पनि यसरी नै सिकेर आउनु होला, राम्रो कामलाई त सबैले अब समर्थन हो नि, समर्थन गर्नु पर्यो, त्यही हो।
हातेमालो गरौँ। ल नाना, ल हाम्रो काका नमस्कार छ।
यस्तो छ, प्रत्येक वार्डमा हुनुपर्छ। प्रत्येक वार्डमा भइदियो भने अरू हाम्रो देशको विकास हुन्छ।
हाम्रो प्रत्येक धरानको वार्ड वार्डमा मात्रै हुनुपर्छ कि यो अधिराज्य नेपालभरि हुनुपर्छ?
अधिराज्यभरि नै नेपालभरि हुनुपर्छ यो है। यति भन्दैमा म श्रममा जुटेँ है त।
हुन्छ, हजुरको नाम भनिदिनु न।
मेरो नगेन श्रेष्ठ है।
हस् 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 त, हस् काका हस्।
हो ल।
ल यस्तो छ है।
लामबद्ध भएर काम भइरहेको छ। तातो घाम छ, घामको बावजुद पनि हाम्रो श्रमदाताजीहरू निरन्तर खटिरहनु भएको छ। जुन चाहिँ ढुङ्गे कला पार्कलाई एउटा सौन्दर्यीकरण गर्नका लागि लागिरहनु भएको छ। यहाँनिरको वडा अध्यक्षज्यू पनि सँगसँगै लाग्नु भएको छ, वडा सदस्यहरू पनि हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, कर्मचारी पनि, केही कर्मचारीहरू पनि हुनुहुन्छ भने हाम्रो श्रमदाताजीहरू हुनुहुन्छ। जुन चाहिँ यहाँनिर धरान चारको एउटा लोगो छ र यसै गरेर हाम्रो देख्न सक्छौँ माथिल्लो साइडमा बलदाईहरू हुनुहुन्छ भने यतापट्टि हाम्रो पल्लो साइड दुईतिर काम भइरहेको छ। यताबाट पनि काम भइरहेको छ भने पल्लो साइड पनि काम भइरहेको छ। नमस्ते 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 है। ल है, घाम लागिरहेछ, आज टोपी लिने बिर्सेछु, मलाई पनि घामले पोलिसकेको छ। ल है ल है ल है ल, यसरी चाहिँ काम भइरहेको छ है। ल ल, हाम्रो भाइहरूले पनि काम गरिरहनु भएको छ। ल यसरी। अनि तपाईँहरूको चाहिँ स्कुल छैन? स्कुल नजाने आज? बिदा छ? ओहो, तपाईँ धरान चारकै हो तपाईँहरू? ए भनेपछि आज कसले जाऊँ भनेर आउनुभएको श्रमदानमा चाहिँ? यहाँ चाहिँ कसले आऊँ भनेर आउनुभएको? यहाँ चाहिँ कसले बोलायो तपाईँलाई? ए बाबाले, बाबासँग आउनुभएको?
यो अन्तिममा सर, यो अन्तिममा हामी
ओहो, ल हाम्रो भाइहरू पनि ल हेर्नु त। ओहो,
कति काम गर्दैछ आज।
अनि
अब त सिकिहाल्यो नि छोरा जाति, मोबाइल हेरेर घरमा बस्नु हुँदैन, यसरी काम गर्नुपर्छ।
ल यहाँसम्म आइसक्यो है, यहाँसम्म आइसक्यो। ल हाम्रो ठ्याक्कै चारको अगाडि यहाँसम्म आइसक्यो।
अब आधी भयो।
ल आधी भइसक्यो। यसै गरेर यहाँनिर हाम्रो रोजन दाजुले चाहिँ यहाँनिर के बनाउँदै हुनुहुन्छ। ल उहाँहरूको यो परिकल्पना हो यो ढुङ्गे कला पार्क। ल हाम्रो दाजुले यहाँनिर यसलाई दाजु खस्रो बनाउनु भएको कि के बनाउनु भएको?
अलिक रफ हानेको चिप्लिन्छ त्यस्तो छ।
ए अलि रफ हान्नु भएको। ए हजुर हजुर, ओहो।
हजुर त्यसमा लाग्यो हो। ए अनि त्यहाँदेखि उता दुईवटा फोका फोकामा लाग्छ, उता एउटा टिप सिधा आउँदैछ।
ल ल, ओके ओके,
ल तपाईँले त्यो चाहिँ कमान्डर गरेको, तपाईँ कमान्डर
ल कमान्डर दाजु, कमान्डर होइन दाजु। अब तपाईँको हिसाबले कति टाइम लाग्छ यहाँनिर सक्नुको लागि?
2 घन्टा
2 घन्टा। 2 घन्टामा सकिन्छ।
सकिन्छ के छ।
ओहो, भनेपछि आजनिर चाहिँ हाम्रो जुन यो मूर्ति राख्नु भएको छ त्यो मूर्तिको वरिपरिको सबै ढलान आज सकिन्छ।
सिँगारी हो, सिँगारी सकिन्छ।
सिँगारी हो, सिँगारी। त्यसपछि यता चाहिँ के हुन्छ दाजु?
यता अब त्यो ठाउँहरू सबै चौतारा बन्छ।
हजुर, ए चौतारा।
जस्तै यहीँ नै बिसन राईको नाममा एउटा चौतारा बन्छ यहाँ
ओहो, बिसन दाजुको? ए उहाँको फ्यामिलीले गर्नुभएको कि यो के?
होइन, त्यो सरसल्लाह हुन्छ, सकभर हामी आफै गर्छौँ। किनकि चौतारामा लेखिने एउटा शिलालेख हुन्छ, त्यो चाहिँ ट्याम्के शिलालेखको ध्रुव दाजुले उहाँको श्रमदान त्यसमा दिनुभयो, म लेखिदिन्छु भन्नुभयो, कस्नै परेन होइन।
ए हजुर हजुर, ए हजुर हजुर,
अब यहाँ बनाउने चौतारा बनाउने हामी गरिहाल्छौँ। अब मरमसला के के चाहिने कुराहरूमा अब यहाँ त्यति त अब यताबाट पनि भइहाल्छ, ठुलो कुरो होइन।
ए हजुर, मरमसला चाहिँ ए ओहो,
उहाँहरूलाई आफै पनि त्यतिकै दुखित हुनुहुन्छ, त्यसमा भार थप्नु हुँदैन भन्ने हाम्रो भावना हो होइन।
हजुर हजुर, भनेपछि हाम्रो विष्णु दाजुको नाममा पनि चौतारा बन्ने भयो यहाँ।
त्यो छ। बन्ने बन्ने त्यो त बनिहाल्छ नि।
ओहो, उहाँनिर सक्रिय श्रमदाता हुनुहुन्थ्यो होइन, खटिरहनुहुन्थ्यो, प्रत्येक दिन गइरहनुहुन्थ्यो होइन।
फेरि यहाँ नै हामी किन रोज्यौँ भन्दाखेरि के यो चार यति मजाले ध्यान दिएर बनाउनु भयो उहाँले के, उहाँको चाहिँ नि यो हाम्रो टिमसँग जुधाइ मजाले जोडिएर चाहिँ यसमा साह्रै राम्रो काम गर्नुभएको उहाँले।
ए हजुर हजुर।
हुन त अरूमा पनि धेरै गर्नुभयो, यसमा चाहिँ साह्रै मजाले के, कहिलेकाहीँ त मभन्दा छिटो आएर बसिरहेको हुनुहुन्थ्यो।
ओहो, देवानदेखि नै होइन। ए त्यस कारणले गर्दाखेरि धरान 4को ढुङ्गे कला पार्कमा नै उहाँको चौतारा बनाउनु पर्छ भनेर रोज्नु भयो।
हाम्रो उसमा भन्छ नि राईहरूले, उसको हंस यतै डुलाएको होला भन्छ नि, त्यही भएर अन्तिमसम्म हामी सँगै बसेर चाहिँ काम गरेको हुनाले यही ठाउँमा ठ्याक्क यसो हेर्दै रहनुहुन्छ हाम्रो आदरणीय दाजु भन्ने चाहिँ हामीलाई लागेको छ।
ओहो, ए ओहो दाजु एकदम खुसी लाग्यो। हुन्छ दाजु, काम छ होइन, धेरै नअल्माउने होला।
हस् ल।
ल हुन्छ दाजु, धन्यवाद। र यसै गरेर मूर्तिकार दाजु, मूर्तिकार रोजन दाजु, त्यसपछि म्याक्स क्विन श्रमदाताजीहरू सबैजना जुटेर चाहिँ काम गर्नु भएको छ। लगभग लगभग अहिले 2 घन्टामा चाहिँ सकिने जस्तो कुरा छ दर्शक महानुभावहरू। र हाम्रो यहाँ विभिन्न राष्ट्रका लागि केही गर्नुहुनेको यहाँनिर प्रतिमा छ।
लागिरहेको छौँ होइन। लगभग लगभग अब जरुरत मुताबिक धरानमा श्रमदानहरू अब धरानभित्र मात्रै नभएर देशव्यापी नै तपाईँ चाहिँ व्यापक बनाउने हाम्रो हर्क साम्पाङ रेभोल्युसन नेपाल टिमको सोच विचार हो। र त्यो सोच विचार र त्यो विकास चाहिँ तपाईँ चाहिँ सम्भव हुन्छ भन्ने कुरो अब सबैलाई थाहा भइसकेको छ होइन। अब सबै तपाईँ चाहिँ एउटा टिम कोअपरेटमा र हर्क साम्पाङ रेभोल्युसन नेपाल जो सङ्गठित हाम्रो समूह छ त्यसमा चाहिँ तपाईँ चाहिँ सबैजना नै सम्मिलित पनि हुनुहुँदैछ। खुसी लाग्छ। जस काम चाहिँ तपाईँ चाहिँ यसरी नै हुने हो। एउटा विकास भनेको तपाईँ चाहिँ अब श्रमबाटै हुन्छ भन्ने कुरो त सबैले बुझिसक्नु भएको छ। तर अलिकति अब भनौँ न केही अल्छीपन अनि तपाईँ चाहिँ काम गर्नु नचाहनेहरू व्यक्तिले चाहिँ तपाईँ चाहिँ अलिकति भाँडिराखेको छ, त्यो पनि तपाईँ चाहिँ बिस्तारै बिस्तारै आइहाल्छ, किनभने आउने पिँढीहरूको लागि हामीले गरिदिने हो होइन। सो आज चाहिँ हाम्रो धरान 4 स्थित ढुङ्गे कला पार्कमा हाम्रो श्रमदान हुँदैछ होइन। पर पनि छ ग्रिन टी छेउमा पनि, त्यहाँ ग्रिन टी छेउमा तपाईँ चाहिँ त्यो हाम्रो नारायण पथदेखि पुरै बगारा झारेको गिटी चाहिँ तपाईँ चाहिँ त्यो ढलमा पुरै ड्याममै भरिछ।
ग्रिटिङ समस्या के छ दाजु?
त्यहाँ तपाईँ चाहिँ केही कर्मचारी साथीहरूले पनि गर्नुहुन्छ अनि मेयर सरले पनि त्यहीँ गर्नुहुँदैछ।
हजुर।
हामीले पनि त्यहाँ गर्नु पऱ्यो भनेर बेलचा लिएर आएको थियौँ। फेरि यहाँ चाहिँ अलिकति जनशक्तिको आवश्यक आज ढलान हो नि त, त्यो भएकोले गर्दा हामी यहाँ आयौँ। र यहाँ तल उमा पनि हुँदैछ यो बगरकोटको जुन पुलमा अस्ति हामीले जुन तटबन्धन बनाएको थियौँ होइन, त्यो ठाउँमा त्योभन्दा पहिला पनि तपाईँ चाहिँ हुन त अब केही हाम्रो साथीहरूले, पार्टीको साथीहरूले त्योभन्दा पहिला पनि अनुगमन चाहिँ गरेको देखेको थियौँ हामीले फोटोमा। र त्योभन्दा पहिला पनि तपाईँ चाहिँ त्यसलाई त्यो ग्याबिङ जाली लागेदेखि पछिल्लो समय जुन समस्या आयो त्यो नआउने थियो। तर यतिखेर जुन समस्या आइसकेपछि अस्ति हामीले एकै दिनमा ग्याबिङ जाली पुरै के अरे सेभ गरिहालेको थियौँ। तर अलिकति तलबाट पनि तपाईँ चाहिँ त्यो जुन बस्तीलाई क्षति पुऱ्याउँदो रहेछ त्यसलाई पनि तपाईँ चाहिँ आज गर्नु हुँदो रहेछ, खुसी लाग्यो। हामी पनि गएको थियौँ, तर त्यहाँ पनि जनशक्ति धेरै नै रहेछ। हाम्रो उपमेयरज्यूलाई पनि देखेको थिएँ मैले होइन। त्यो भएकोले गर्दाखेरि हामी चाहिँ फेरि यहाँ चाहिँ ढलान भएकोले गर्दा आखिरी धरानभित्र काम गर्नु भनेको तपाईँ चाहिँ जहीँ भए पनि हाम्रो लागि हो होइन, देशको लागि हो अनि श्रमदान हो। त्यो भएकोले गर्दाखेरि जहीँ पनि भेट्दाखेरि राम्रो कामको लागि पार्टी होस्, दल होस्, तपाईँ चाहिँ कुनै पनि संस्था होस् होइन, मलाई नमन पर्ने नै साथी होस्, तर म चाहिँ त्यहाँ गएर चाहिँ हेल्प गर्ने खालको अथवा म चाहिँ देशको लागि हो र मेरो लागि हो भनेर सोच्ने मान्छे त्यो ठाउँमा गएर म जहीँ पनि काम गर्छु, तर राम्रो काम चाहिँ गरेको हुनु पऱ्यो कुनै पनि ठाउँमा।
एकदमै दाजु।
हस् हजुर, हामी यतिखेर चाहिँ हामी धरान 4 स्थित जुन ढुङ्गे कला पार्क अहिले यो तपाईँ चाहिँ एकदमै भनौँ न यो छुट्टै नेपालको पहिलो इतिहास नै होला जस्तो लाग्छ मलाई सायद।
र तपाईँहरू अहिले यहाँ हुनुहुन्छ होइन? ढुङ्गाको के अरे पार्क।
हजुर, ढुङ्गाको तपाईँ चाहिँ एउटा भनौँ न स्मृति तपाईँ चाहिँ यो त अजम्बरी भन्छ नि हाम्रो भाषामा, अर्ग्यानिक भाषामा अजम्बरी रहने चिजहरू चाहिँ तपाईँ चाहिँ पहिलोचोटि होला। र तपाईँ चाहिँ एउटा जिन्दा जसले राम्रो काम गर्नुभएको छ र जो यथावत उहाँ हुनुहुन्छ उहाँहरूको तपाईँ चाहिँ एउटा पहिलो सायद हाम्रो पुर्खा रूढिवादी अनुसार तपाईँ चाहिँ जिउँदो मान्छेको तपाईँ चाहिँ एउटा भनौँ न मूर्ति बन्दैन भन्ने कुरो त अब तपाईँको चाहिँ पहिला थियो होइन। तर अहिले अब नयाँ टेक्नोलोजी, नयाँ परिवेश तपाईँ त्यसले गर्दाखेरि पनि तपाईँ चाहिँ यतिखेर चाहिँ यो पहिलो इतिहास नै जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै दाजु, धन्यवाद, thank you दाजु हुनुहुन्छ।
हस् हुन्छ त्यसले, हस् हस्।
ज्ञान दाजु स्वतन्त्र नागरिक समाजका सदस्य हुनुहुन्छ। हाम्रो म्याक्स टिम यहाँनिर हुनुहुन्छ, मैले देखिरहेको छु। चाहिँ सबैजना चाहिँ यहाँनिर बनाउँदै गर्दाखेरि उहाँहरू नै हुनुहुन्थ्यो र आज यहाँ बसेर खाजा खाइरहँदाखेरि
नमस्कार है, हाम्रा बहिनी
नमस्कार है, नमस्कार, सबैभन्दा पहिला नमस्कार भोल दाजु, नमस्कार, म्याक्स दाजु नमस्कार।
घाँटी लाग्यो, नमस्ते, घाँटी लाग्यो।
ल है, यो हेर्दाखेरि चाहिँ तपाईँहरूको फेस मात्रै याद आउँछ, किनभने तपाईँहरूले यहाँनिर बनाउनु भएको थियो नि त यो, र श्रमदान पनि गरियो होइन। विशेष गरेर तपाईँहरूको भूमिका ठुलो छ। ल ओहो, नमस्कार है, नमस्कार। ल है, ओहो, ल म्याक्स टिम, ल है, ल ल है, यहाँनिर खाजा खाइरहनु भएको छ, हामीले देख्न सक्छौँ। ल
बुढाबुढी पनि आयौँ है।
खबर यहाँ चाहिँ अब उताबाट उता साइड ढलाइ गरिसकेर वल्लो साइडबाट वल्लो छेउबाट चाहिँ यहाँनिर ढलाइ गर्न सुरु भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो अहिले सुरु भइसकेको अवस्था छ। जुन चाहिँ बिचमा रहेको छ हाम्रो ढुङ्गामा खोपिएको मूर्तिहरू, प्रतिमाहरू हामीले देख्न सक्छौँ। र यसरी ढलाइ सुरु भइसकेको छ। ल, र हाम्रो 4 नम्बरको वडा अध्यक्ष चाहिँ साह्रै खुसी हुनुहुन्छ वहाँनिर। उतापट्टि पनि मैले देखिरहेको छु। ल, यसो गरेर काम भइरहेको छ यहाँनिर।
अलि यताबाट ल्याउँ होइन।
हाम्रो मामाहरू र यहाँ चाहिँ हाम्रो ढुङ्गै ढुङ्गाले मात्र बनेको पार्क हामीले देख्न सक्छौँ। ल है,
हुन्छ, ल धन्यवाद हाम्रो भान्जी हाम्रो मिडिया भान्जीलाई पनि।
ल है, ल है, ल है, ल है, नमस्कार। हाम्रो मामाहरू हुनुहुन्छ, गोर्खा चौतारीको मामाहरू हुनुहुन्छ। ल यहाँनिर लाउरे मामाहरू हुनुहुन्छ होइन।
हजुर हजुर हजुर, हामी हजुर भान्जी हजुर भन्नु पर्यो।
भन्छ आज धरान 4मा श्रमदान गर्नका लागि आउनुभयो।
हजुर हजुर, धरान 4मा आज यो हाम्रो ढुङ्गे पार्कमा एउटा सानो ढलाइ थियो, त्यसमा श्रमदान गर्नुको लागि हामी उपस्थित हौँ भान्जी।
हजुर हजुर। भनेपछि मामा तपाईँहरू सबै टिमै आउनु भएको छ?
हाम्रो गोर्खा चौतारीको हाम्रो निर्माण समिति टिमलाई आह्वान थियो अनि हामी सबै आएको छौँ।
हजुर।
अनि हाम्रो यो हाम्रो के अरे इन्डियन लाउरेहरूको टिमहरू चाहिँ सबै नै आएको छौँ, हामी आह्वान गरेको
ए हजुर हजुर हजुर। भनेपछि तपाईँहरूलाई पनि यहाँनिर केही जग्गाहरू दिनुभएको छ अरे, तपाईँहरूलाई पनि हो कि ब्रिटिसलाई मात्रै हो मामा?
छौँ। स्पष्ट भएन भान्जी, के भन्नुभयो?
ए यहाँनिर तपाईँहरूलाई पनि केही बनाउनका लागि जग्गा दिनुभएको छ अरे नि?
हामीले एउटा भिसी पार्क बनाऊ भन्ने चाहिँ हाम्रो कुरा आएको छ, मिटिङमा राखेको छ, छलफलमा राखेको छौँ।
हजुर।
त्यो पनि हामीले एउटा हाम्रो ठुलो ठुलो हामीले यो लडाइँमा ठुल्ठुलो बहादुरी र भिसी पाउनेहरूले त्यसको चाहिँ तस्बिर राख्नु र भिसीको चाहिँ भनौँ यस्तो मूर्तिहरू बनाएर राख्नु भन्ने चाहिँ हाम्रो छलफलमा आएको छ। अनि हामीलाई त्यो पनि अब उहाँहरूले हुन्छ भन्ने कुरा त छ र हामी पनि बिस्तारै मिटिङ राखेर मिटिङमा छलफल गरेर हामी त्यो भिसी पार्क पनि बनाउने योजनामा छौँ।
ए यसमा यही पार्कमा?
यहाँ अरू हामीलाई एउटा यो पार्क त होइन, अरू छुट्टै नै अलिकति चाहिन्छ हामीलाई।
ए ल, हाम्रो मामाको नाम पनि भनिदिनुहोस् न।
मेरो परिचय भन्दाखेरि चाहिँ मेरो नाम चाहिँ धनबल राई, म चाहिँ अब इन्डियन लाउरे,
हजुर, इन्डियन लाउरे हुनुहुन्छ होइन?
म यहाँ मेरो बसाइ चाहिँ धरान 13 जाने चोक।
हजुर, धरानतिर जाने
र यसै गरी यहाँ आज चाहिँ हाम्रो गोर्खा चौतारीमा 3टा सर्भिसले निर्माण गरेको छ एउटा गोर्खा चोक, त्यसको निर्माण समितिमा। र हामीलाई पनि यहाँ श्रमदानमा एउटा आह्वान भएको थियो, जानकारी भएको थियो र हजुरहरूलाई पनि निमन्त्रण भएर हामी आज यस गोर्खा के अरे यो
हजुर
ढुङ्गे पार्कमा यसो ढलाईको श्रम गर्नुको लागि हामी उपस्थित छौँ भान्जी।
एकदमै हुन्छ, धन्यवाद मामा, धन्यवाद।
धन्यवाद, धन्यवाद भान्जी, तपाईँ प्लस तपाईँको मिडियालाई।
ल हजुर हुन्छ मामा। ल यसै गरेर हाम्रो नानाहरू पनि यहाँनिर देखिरहेको छु मैले, रिता नानाहरू, स्वतन्त्र दिदीबहिनीहरू सबैजना आउनु भएको छ। नाना नमस्कार, सेवा।
आउने जति चाहिँ आएको छु।
हजुर ए भनेपछि आजको यो 4 नम्बरको ढलाइ सक्ने हिसाबले चाहिँ यहाँनिर श्रमदान जुटिनु भयो हो?
हजुर, सक्ने भन्नुभएको छ, नसक्ने त त्यो ढलाइ भनेको एकैचोटि सक्नुपर्ने हुन्छ है।
ए
हामी पनि यसो सहयोग
कति बजीदेखि हुनुहुन्छ हजुरहरू?
7:30।
7:30 बजीदेखि।
हजुर, 7 बजीदेखि आउनु गर्नुभएको रहेछ, तर 7 बजी घरबाट हिँड्यो।
हजुर। ए
ठिकै भएछ, भर्खर भर्खर मान्छे खाली।
हो एकदमै नानालाई पनि यहाँनिर।
मिसिन बराबरी।
ल।